त्यस्तो हो क्या, बहिनीको फेस चाहिँ मेरो जस्तो लाएर होला। एक दिन मेरो नानीहरूको स्कुलको सर, प्रिन्सिपल सरले चाहिँ नमस्ते भन्नुभएको छ अरे बहिनीलाई। सम्धिनी साग, त्यसपछि भुटेर खाने मकै लिएर आयो साथीहरू। कस्तो राम्रो हो, कस्तो राम्रो हो। सुदीपले हेरेर कुछ त बोलो न। साथीहरू, यहाँनिर जाँड रहेछ, यति चाखिहालौँ है। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु साथीहरू। आजको मेरो सदा जस्तै आज पनि मेरो भ्लग डे सुरु भइसकेको छ। अनि साथीहरू, हाम्रो घर वरिपरि चाहिँ खेत रोपाइ भएर यति राम्रो देखिएको छ, हरियाली हरियाली जताततै। यस्तो राम्रो भएको छ नि, आमा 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 आमा, कति राम्रो। अनि केही चराचुरुङ्गी कराएको सुन्नुभयो कि नै? त्यो बाँसको बुट्टातिर हेर्नु त, आमामामामामामा कस्तो राम्रो हो, कस्तो राम्रो हो। अनि साथीहरू, हामी चाहिँ धेरै भयो, हामी दिदीबहिनी बुहारी मिलेर चटपट धेरै पहिला खाएको थियौँ। फेरि आज अबि के कुचे फेरि चटपट खान मन लागेर आज चटपट खान जाँदैछौँ। हेरौँ, त्यस्तो उ त बनाउने त्यो लेदोहरू हालेर मैदाहरू हालेर चाहिँ बनाउँदिनँ म। असल मैदाहरू खान मैले धेरै नै कम गरिसकेको छु, त्यही भएर सिम्पल। अब चाउचाउ पनि खाएको थिइनँ मैले, धेरै भएको थियो। आज अब चटपटमा चाउचाउ त खानै पऱ्यो। अनि त्यही हो, आउनुहोस्, अब हामी चाहिँ चटपट बनाउनुतिर लाग्छौँ। बुहारी भर्खर दोकान गएर आइन्। अनि त्यसपछि अब मदेखि नि यता बुहारी नदेखि त कुरो हुँदैन। हेलो, केही भन्नु छ? सुदीपले हेरिरहेछन्, सुदीपले हेरिरहेछन्, कुछ त बोलो न, कुछ बोलो।
केही पनि भन्नु छैन। कुछ नहीं बोल्ना।
बुहारी क्यों ऐसा करती है तुम? ए मेरी बुहारीले त काम गर्न लागिरहेछ भनेर पनि नबोली के आइछ।
अहिले त्यहाँ कति गाली गर्ने हन् चटपट खा भनेर।
कसले ए नखाने भन्छन्?
आउनु।
ल बनाउने के, म भाँडासाँडा लिएर निस्किनु पऱ्यो। बुहारी दोकान गएर आएको थिइन्। अनि मैले के सोचेको थिएँ भने पहिला भ्लग स्टार्ट गर्छु अनि त्यसपछि मसलाहरू मैले बनाउनु पर्ला भनेको थिएँ, तर बुहारीले नै रेडी गरिसकेको रहेछन् बनाउने भनेर। साथीहरू, यहाँनिर जाँड रहेछ, यति चाखिहालौँ है। जाँड त चाख्नु पऱ्यो नि है, गुलियो हो कस्तो छ I don't know. म त्यस्तो जाँड खाने मान्छे त होइन। हजुर,
बाटो यहाँ ठिक्क छ कि
ए ल ल ल,
के हो?
खान लागेको देख्यौ?
ए जाँड
आमा एकदम अमिलो। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर चटपटको सामान आइसकेको छ। चट्ट लाएर यी बाटामा बनाइन्छ खाना नै त।
अब घुम्नु चाहिए।
ओहो, चटपट घोल्ने कुरा ल्याइदिनु भएको छ बुहारीले, thank you बुहारी। अब प्याज चाहिँ काट्नु पर्यो। ल अब चाहिँ काट्छु है म। ल साथीहरू, हाम्रो चटपट चाहिँ रेडी भयो, सिम्पलवाला है, न तेल न मैदा। चटपट खाने चम्चा ल्यायो भनेको त काँटा चम्चा ल्याइदिनु अरे। मलाई त अमिलो थप बा खुल्लै भयो अमिलोको बत्ता।
यो कस्तो हो नि?
त्यो
हामीले त चम्चा पाइएको
प्याज पखालेको
टालेको चम्चा अमिलो लागेन।
मलाई अमिलो त खत्रै चाहिन्छ नि।
मलाई नि हाल्नु।
ल तिमीले टेस्ट गरेर हाल फेरि, बहिनीले ठिकै छ भन्थ्यो नि, मलाई ओभर चाहिएर। यसरी हाम फाले खाने झस्कियो हाम्रो चटपट।
हाल्दैन।
भाउजू चटपट हालिदिनु अलि।
अमिलो र क्या
यो त रम चपेर 1 घन्टा लाग्छ खानु।
किन दाँतमा बर
म चपाउनु लास्टै ढिलो चपाउँछु।
आउनु त अनि यहाँ आऊ।
आऊ कहाँ हो?
ओ लौ बहिनी थापा, यो मम्मीले नखाएको सब म ठुलो वर्षालाई थप्दै थपेँ, तिमीलाई थपेँ।
यस्तो गर्ने रगती मुक्तिलाई
खुर्सानी राम्रो
चेरो पनि पोल्ने हुन्छ कि।
खुर्सानी।
हालेर देखाएको मैले त।
त्यो पनि मान्छे रोगिन्छ कि अहिले त यसो अलिअलि दिदो मेरो छ र यसो भने यसो दिदो मेरो भयो त भने बल्ल खाएको नि।
दामी छ दिदी। ए फालेर अबि हेर्न त चार दफा छ झ्याम्मै। आलो साला छिटो खाऊ बाबु, साथीहरूले यस्तो नखानु त हो नि।
मैले खुर्सानी खाएको थिएँ, छेमा र मम्मी कराउनु।
खाना खाँदैन।
मोर्ली घाममा छ।
नखानु नदेखाउनु नहाल्नु है मेरो लाज लाग्छ।
देखाएर चिकिन त छ नि। अहिले जमाना मान्छे नि टिकटकमा भाइरल हुन हो नि, युट्युबमा न। ल
मेरो सुगर च्याट्या नदेखि लेख्छ फेरि।
साथीहरू, म चाहिँ छेमाको घरतिर गएर आउँदैछु।
मेरो फोनमा देख्नु
के बेसा गर्थेँ। अनि त्यसपछि म एउटा रमाइलो कुरा भन्छु कि तिमीलाई देखाएर।
ए मेरो त्यस्तो त्यस्तो कुराहरू गर्ने रे फेरि।
होइन, एउटा रमाइलो कुरा भनिरहेको त त्यस्तो हो क्या। मेरो बहिनीको फेस चाहिँ मेरो जस्तो लाएर होला। एक दिन मेरो नानीहरूको स्कुलको सर, प्रिन्सिपल सरले चाहिँ नमस्ते भन्नुभएको छ अरे बहिनीलाई। अनि के गर्नुभएको अरे भन्दैन, ओ सेट फेरि आयो।
भन न भन्नु।
अनि के भन्नु थियो सरले, ओ सेट नमस्ते म्याम भन्नुभएको छ अरे, मुखमा हेरिरहनु भएको छ अरे पछि।
नमस्ते म्याडम।
त्यो चाहिँ किनभने झुकिएर म जस्तै लाएर हो। अनि छेमाको घरतिर गएर आउँदै थिएँ साथीहरू, छेमाको पारी छेमाको घरमा गएँ, बोल न बोल।
भन।
अनि त्यसपछि छेमाकोबाट सम्धिनी साग, त्यसपछि भुटेर खाने मकै लिएर आएँ साथीहरू।
रिङटोन चेन्ज गर्नु लाग्यो।
यहाँको भ्यू हेर्नु न आमा, कस्तो दामी सर। ओके साथीहरू, मेरो स्टोरेज फुल भएर भिडियो लङ बनाउन मिलेको छैन, त्यसको लागि I'm so sorry भन्दै आजको भिडियो यति नै। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा।